सुनाइरहेछौ आकाशवाणीको समाचार।
यो आकाशवाणी हो। अब मुस्कान राईबाट सुन्नुहोस् समाचार। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि केरला र तामिलनाडुको भ्रमणमा जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र वरिष्ठ आरएसपी नेता बालेन्द्र शाहलाई नेपालको चुनावमा विजय हासिल गरेकोमा बधाई दिनुभएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले संसदका दुवै सदनमा पश्चिम एसियामा तनाव कम गर्न संवाद र कूटनीतिको महत्वपूर्णमा जोड़ दिनुभएको छ। सरकारले तेल प्रशोधन केन्द्रहरूलाई एलपीजी उत्पादन बढ़ाउन र घरेलु प्रयोगको लागि अतिरिक्त उत्पादन उपलब्ध गराउन निर्देशन दिएको छ। अनि मौसम विभागले आज हिमाचल प्रदेशका केही क्षेत्रमा गर्मीको लाउने अनुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि केरला र तामिलनाडुको भ्रमणमा जानुहुनेछ। दिउँसो लगभग 1:30 प्रधानमन्त्रीले केरलाको एर्नाकुलममा लगभग 10,800 करोड़ रूपियाँका धेरै विकास योजनाहरूको उद्घाटन गर्नेछ। त्यसपछि उहाँले तामिलनाडुको तिरुचिरापल्लीमा लगभग 5,650 करोड़ रूपियाँको धेरै विकास परियोजनाको पनि उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र वरिष्ठ आरएसपी नेता बालेन्द्र शाहलाई नेपालको चुनावमा विजय हासिल गरेकोमा बधाई दिनुभएको छ। टेलिफोन वार्ताका क्रममा प्रधानमन्त्रीले सरकारलाई शुभकामना दिनुहुँदै दुवै देशको पारस्परिक समृद्धि, प्रगति र कल्याणका लागि मिलेर काम गर्ने प्रतिबद्धता दोहोर्याउनु भएको छ। उहाँले संयुक्त प्रयासबाट आगामी वर्षहरूमा भारत नेपाल सम्बन्ध नयाँ उचाइमा पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकरले संसदका दुवै सदनमा पश्चिम एसियामा तनाव कम गर्न संवाद र कूटनीतिको महत्वमा जोड़ दिनुभएको छ। पश्चिम एसियाको अवस्थाबारे लोकसभामा वक्तव्य दिनुहुँदै डाक्टर जयशंकरले सरकारले गत महिनाको 20 तारीकमा एक विज्ञप्ति जारी गर्दै स्थितिप्रति गहिरो चिन्ता व्यक्त गर्दै सबै पक्षलाई संयम अपनाउन आग्रह गरेको बताउनुभयो। विदेश मन्त्रीले प्रधानमन्त्री नरेन्द्र मोदीले उदयमान घटनाक्रमलाई नजिकबाट निगरानी गरिरहनु भएको र प्रभावकारी प्रतिक्रिया सुनिश्चित गर्न सम्बन्धित मन्त्रालयहरूले समन्वय गरिरहेको बताउनुभयो। डाक्टर जयशंकरले द्वन्द्व हुँदै गएको एसिया क्षेत्रमा सुरक्षा अवस्था उल्लेखनीय रूपमा बिग्रिएको बताउनु भएको छ। उहाँले द्वन्द्व अन्य देशहरूमा फैलिएको र उल्लेखनीय विनाश निम्त्याएको र सामान्य जीवन अनि गतिविधिहरूमा बाधा पुर्याएको बताउनुभयो। साथै पश्चिम एसियाको अवस्थाबारे राज्यसभामा वक्तव्य दिनुहुँदै डाक्टर जयशंकरले यस वर्षको जनवरीमा भारतले इरानमा बसोबास गर्ने भारतीय नागरिकहरूलाई गैर आवश्यक यात्राबाट बच्न सल्लाह र भारतीय दूतावास दर्ता गर्न र उपयुक्त सावधानी अपनाउन आग्रह गरेको पनि बताउनुभयो।
India is in favor of peace and urges a return to dialogue and diplomacy.
Bharat शांति के पक्ष में है और संवाद तथा कूटनीति के माध्यम से तनाव कम करने का आग्रह करता है।
We advocate de-escalation, restraint, and ensuring the safety of civilians.
हम संयम बरतते हुए नागरिकों की सुरक्षा सुनिश्चित करने के पक्ष में हैं।
2, the well-being and security of the Indian community in the region is our priority.
क्षेत्र में रहने वाले भारतीय समुदाय की सुरक्षा हमारी प्राथमिकता है।
We will continue to work with the governments of the region towards that end and ensuring the safety of civilians.
इसके लिए हम क्षेत्र के देशों की सरकारों के साथ मिलकर काम करते रहेंगे।
2, the well-being and security of the Indian community in the region is our priority.
हमारे लिए ऊर्जा, सुरक्षा और व्यापारिक हित सहित राष्ट्रीय हित हमेशा सर्वोपरि रहेगा।
We will continue to work with the governments of the region towards that end.
मुझे विश्वास है कि इस मुद्दे पर सरकार को इस सदन का पूरा समर्थन प्राप्त है।
And three, our national of this august House on this matter.
सरकारले तेल प्रशोधन केन्द्रहरूलाई एलपीजी उत्पादन बढ़ाउन र घरेलु प्रयोगको लागि अतिरिक्त उत्पादन उपलब्ध गराउन निर्देशन दिएको छ। इन्धन आपूर्तिमा हालको भूराजनीतिक तनाव र एलपीजी आपूर्तिमा प्रतिबन्धलाई ध्यानमा राख्दै यो कदम चालिएको हो। सामाजिक सञ्जालमा पोस्ट गर्दै पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयले भनेको छ, सरकारले घरेलु उपभोक्ताहरूलाई एलपीजी आपूर्तिलाई प्राथमिकता दिएको छ। साथै भण्डारण र कालोबजारी रोक्न दुई सिलिण्डर बुकिङ बीचको अन्तर 25 दिनसम्म बढाइएको छ। कार्मिक, सार्वजनिक गुनासो तथा पेन्सन राज्यमन्त्री डाक्टर जितेन्द्र सिंहले आज नयाँ दिल्लीमा स्वैच्छिक एजेन्सीहरू सम्बन्धी स्थायी समितिको 35औं बैठकको अध्यक्षता गर्नुहुनेछ। केन्द्रीय सरकारका पेन्सनभोगीहरूको कल्याणसँग सम्बन्धित मुद्दाहरूमा छलफल गर्न पेन्सन तथा पेन्सनभोगी कल्याण विभागले यो बैठक आयोजना गरिरहेको छ।
शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले नयाँ दिल्लीमा आयोजित सबका साथ सबका विकास जनताको आकांक्षा पूरा गर्ने शीर्षकको बजेटपछिको वेबिनारको समापन सत्रलाई सम्बोधन गर्नुभयो। यस क्रममा उहाँले राष्ट्रिय शिक्षा नीति 2020 ले समावेशी र पहुँच योग्य शिक्षालाई प्रवर्धन गर्ने बताउनुभयो। उहाँले यस वर्षको बजेट शिक्षा, रोजगारी, उद्यम, नवप्रवर्तन र अनुसन्धानलाई प्रोत्साहन गर्ने बजेटको रूपमा वर्णन गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले भन्नुभयो, भारतको रचनात्मक अर्थव्यवस्था क्षेत्रले देशको संस्कृति, खाना र ताजा उत्पादनहरू स्थानीय विक्रेताहरू वा नजिकैका उत्पादकहरूबाट सिधै प्रदर्शन गरिरहेको छ। उहाँले हिजो सबका साथ सबका विकास जनताको आकांक्षा पूरा गर्ने विषयक बजेटपछिको वेबिनारमा यो कुरा बताउनुभयो। श्री वैष्णवले मीडिया मनोरञ्जन क्षेत्रमा प्रविधिले प्रमुख भूमिका खेलिरहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, वेब्स प्लेटफर्म भारतीय सृजनाकर्ताहरूलाई यस क्षेत्रमा नेतृत्व गर्न मदत गर्न सृजना गरिएको। श्री वैष्णवले भन्नुभयो, वेब्स विश्वव्यापी रूपमा मान्यता प्राप्त प्लेटफर्म बनेको छ, जसले नीति निर्माताहरू र उद्योग नेताहरूलाई यस क्षेत्रमा विकास दृष्टिकोणहरू छलफल गर्न एकसाथ ल्याउँछ। उहाँले थप भन्नुभयो, वेब्सले भारतीय सृजनाकर्ताहरूको लागि लगभग 1000 करोड़ राजस्व उत्पन्न गरेको छ। तेलंगानाका मुख्यमन्त्री रेवन्त रेड्डीले साइबर अपराध र लागू औषधको बढ़दो खतरासँग जुझ्न राज्यको पुलिस विभागको व्यापक आधुनिकीकरणको लागि आह्वान गर्नुभएको छ। मुख्यमन्त्रीले हिजो हैदराबादमा आयोजित तेलंगाना पुलिस रिट्रीट 2026मा यो कुरा बताउनु भएको हो। मुख्यमन्त्रीले विभागले दुई प्रमुख चुनौतीहरूको सामना गरिरहेको बताउनुभयो। पहिलो, प्राविधिक चुनौतीहरू जसलाई स्रोत र प्रविधि प्रदान गरेर सम्बोधन गर्न सकिन्छ र दोस्रो, अनुकूलन चुनौतीहरू जसलाई गहन बुझाइ र रणनीतिक योजना आवश्यक पर्दछ। मुख्यमन्त्री राज्यमा लगानी आकर्षित कानून व्यवस्था महत्वपूर्ण रहेको बताउनुभयो। उहाँले तेलंगानामा राइजिङ 2047 भिजन अन्तर्गत 3 ट्रिलियन डलरको अर्थव्यवस्थाको लक्ष्य हासिल गर्ने सरकारको प्रतिबद्धता पनि दोहोर्याउनुभयो। मध्यपूर्वमा विकसित भौगोलिक परिस्थिति र विश्वव्यापी परिवहन साथै व्यापार लजिस्टिक्समा यसको प्रभावलाई ध्यानमा राख्दै जवाहरलाल नेहरू बन्दरगाह प्राधिकरणले धेरै सुविधा उपायहरू लागू गरेको छ। यी उपायहरूमा मध्य पूर्व जाने कार्गोको लागि अस्थायी ट्रान्सशिपमेन्ट भण्डारणको व्यवस्था गर्ने, आवश्यकता अनुसार टर्मिनलहरूमा थप भण्डारण क्षेत्रहरू छुट्याउने, मध्य पूर्वबाट फर्किने नाश हुने सामान र निर्यात कार्गोको ह्यान्डलिङलाई प्राथमिकता दिने र हर्मुज जलडमरूको पूर्वी भागमा अवस्थित मध्य पूर्व बन्दरगाहहरूमा कार्गो परिवहन गर्न तसर्थ जहाज आगमनलाई सहज बनाउने समावेश छ। एक समर्पित कार्यदलको पनि गठन गरिएको छ। नेपालको संसदीय चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष मतदान अन्तर्गत 125 सीट र समानुपातिक प्रतिनिधित्व प्रणाली अन्तर्गत 40 लाख भन्दा बढ़ी मत जितेको छ भने नेपाली कंग्रेसले 18 सीट जितेको छ। नेकपा एमाले 9 सीट, नेपाल कम्युनिष्ट पार्टी 7 र श्रम संस्कृति पार्टीले 3 सीट जितेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र एक स्वतन्त्र उम्मेद्वारले एक एक सीट जितेका छन्। राजनैतिक विश्लेषकहरूका अनुसार समानुपातिक प्रतिनिधित्व प्रणाली अन्तर्गत 40 लाख भन्दा बढ़ी मतका साथ रासपाले कम्तीमा 48 थप सीट जित्ने अपेक्षा गरिएको छ, जसले 275 सदस्यीय प्रतिनिधि सभामा यसको संख्या लगभग 164 पुग्नेछ, जुन साधारण बहुमतको लागि आवश्यक 138 सीटभन्दा धेरै हो। एफआईएच महिला हक्की विश्वकप 2026 छनौटमा भारत र स्कटल्याण्ड बीचको म्याच 2-2 को बराबरीमा सकिएको छ। पहिलो हाफमा भारतीय टोली 2-1 ले अगाडि थियो, तर तेस्रो क्वार्टरमा स्कटल्याण्डले शानदार पुनरागमन गर्दै स्कोर बराबरी गरेको हो। कतार स्थित भारतीय दूतावासले बताए अनुसार छोटो अवधिको भ्रमणमा दोहामा फँसेका लगभग 1000 भारतीयहरू विगत 3 दिनमा कतार एयरवेजको उडानबाट भारत फर्किएका छन्। दूतावासका अनुसार कतार एयरवेजले आज दिल्ली, मुम्बई र कोचीमा 3वटा उडानहरू सञ्चालन गर्नेछ। मौसम विभागले आज हिमाचल प्रदेशका केही क्षेत्रमा गर्मीको लहर आउने अनुमान व्यक्त गरेको छ। विभाग अनुसार आज गुजरात, राजस्थान, विदर्भ र उत्तरी कोकणमा पनि गर्मी लहर आउने सम्भावना छ। विभागले आज जम्मू कश्मीर, लद्दाखमा मेघगर्जन, चट्याङ र तेज हावा चल्ने सम्भावना रहेको कारण ओरेन्ज अलर्ट जारी गरेको छ। अब अन्तमा प्रमुख समाचार फेरि एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदी भोलि केरला र तामिलनाडुको भ्रमणमा जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय स्वतन्त्रता पार्टीका अध्यक्ष रवि लामिछाने र वरिष्ठ आरएसपी नेता बालेन्द्र शाहलाई नेपालको चुनावमा विजय हासिल गरेकोमा बधाई दिनुभएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले संसदका दुवै सदनमा पश्चिम एसियामा तनाव कम गर्न संवाद र कूटनीतिको महत्वमा जोड़ दिनुभयो। अनि मौसम विभागले आज हिमाचल प्रदेशका केही क्षेत्रमा गर्मीको लहर आउने अनुमान व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर अहिले 9 बजे उपस्थित हुनेछौ। सुन्दै आकाशवाणी।